नागरिक मञ्च।
नमस्कार अनि हार्दिक स्वागत छ श्रोतावृन्द, म हुँ कमल छेत्री। रेडियो नागरिक 96.5 मेगाहर्जबाट बिहान 6 बजेको अखबार समीक्षापछि दैनिक रूपमा प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा भने हामी नेपालको राजनीतिमा सत्ता प्राप्तिका लागि र सरकार ढाल्नका लागि अनेकौं रणनीति चालिने प्रवृत्ति किन दोहोरिरहन्छ भन्ने सन्दर्भमा छलफल गर्दैछौँ। नेपालको राजनीतिक इतिहास हेर्ने हो भने लोकतन्त्र पुनर्स्थापनपछि अर्थात् 2046 सालपछि मात्र 25वटा सरकार गठन भइसकेका छन्। इतिहास साक्षी छ, प्रायजसो हरेक सरकारहरू विद्यमान शीर्ष नेताहरूको उच्च महत्वाकांक्षाका कारण सरकार ढल्ने र ढलाउने क्रमले निरन्तरता पाउँदै आएको छ। अहिले पछिल्लो समय पनि सरकार ढाल्ने शब्दले सर्वाधिक चर्चा पायो। यद्यपि पछिल्ला दिनहरूमा भने यसको प्रयोग केही घटेको छ। यस्तो प्रवृत्ति नेपाली राजनीतिमा किन दोहोरिरहन्छ? हाम्रो राजनीतिक प्रणालीमाथि नै प्रश्न गर्नुपर्ने बेला त भएको होइन कि व्यक्तिवाद हाबी भएर हो? आजको श्रृङ्खलामा हामी यी र यस्तै प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ, जसका लागि आजका मेरा अतिथि हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं मुख्य सचेतक देव गुरुङ। उहाँ अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सर नमस्कार,
नमस्ते,
कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अघि मैले पृष्ठभूमिमा पनि केही चर्चा गरेँ, त्यसबाट पनि प्रष्ट भइसक्नु भएको छ आज हामी कुन विषयमा छलफल गर्दैछौँ भनेर। अहिले पछिल्ला दिनहरूमा केपी शर्मा ओली नेतृत्वको सरकारले राजीनामा दिनुपर्छ अर्थात् प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्छ भन्ने प्रकारका अभिव्यक्तिहरू धेरै चर्चा भयो, धेरै सर्वाधिक चर्चा गरिएको विषय बन्यो। विगतदेखि नै हेर्ने हो भने सरकार ढाल्ने, सरकार सत्ता प्राप्तिका लागि विभिन्न सङ्घर्षहरू गर्ने, शक्ति समीकरणहरूमा जाने प्रवृत्ति दोहोरिरहन्छ। यस्तो प्रवृत्तिगत समस्या किन दोहोरिरहेको छ? यसैबाट सुरु गरौँ न। तपाईँलाई के लाग्छ? लामो समयसम्म राजनीतिक अनुभव प्राप्त गर्नुभएको व्यक्ति हुनुहुन्छ, तपाईँले देख्नुभएको, तपाईँले भोग्नुभएको यथार्थ के हो?
अब यो रूपमा हुने खालका परिवर्तनहरू, सरकारका अदला बदलीहरू रूपमा जे प्रकट भएका हुन्छन् र त्यो चाहिँ सारमा त्यही रूपमा मात्रै सीमित रहेको हुँदैन। चाहिँ हामीले हरेक कुरालाई सारमा हेर्नु पर्दछ, अन्तरायमा हेर्नु पर्दछ। परिवर्तनको पछाडि एउटा अग्रगामी दिशा पनि हुन्छ, एउटा पश्चगामी दिशा पनि हुन्छ। परिवर्तन निरपेक्ष रूपले ठिक पनि हुँदैन, निरपेक्ष रूपले गलत पनि हुँदैन। त्यस कारणले गर्दाखेरि त्यसको अन्तर्यमा चाहिँ कुन मुद्दा, कुन इस्यु, कुन सन्दर्भको चाहिँ परिवर्तन हो र होइन भन्ने कुरालाई चाहिँ हामीले हेर्नु पर्दछ। त्यसकारण निरपेक्ष रूपले सरकार परिवर्तन फेरबदलको कुरामा मात्रै चाहिँ सीमित राख्ने कुरा चाहिँ सायद चाहिँ सतही बुझाइ मात्रै हुन्छ, त्यसको गहिराएको बुझाइ चाहिँ सायद हुन सक्दैन भन्ने लाग्छ।
त्यसो भए नेपालका तपाईँले भन्ने खोज्दै हुनुहुन्छ कि अर्थात् अघि नै चर्चा गरे जस्तो जति पनि 2046 सालपछि सरकारहरू परिवर्तन भए, परिवर्तन भइरहेका छन्, त्यो चाहिँ तत्कालीन समयले माग गरेको भन्न खोज्नु भएको हो?
होइन, यो तपाईँको समयले माग गरेको भन्दा पनि यो निश्चित रूपले परिवर्तनहरू, कतिपय परिवर्तनहरू सकारात्मक हुन्छन्, कतिपय परिवर्तनहरू सकारात्मक योग नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि परिवर्तन 7 सालको परिवर्तन त्यसलाई सकारात्मक रूपमा लिनु पर्दछ। अब 17 सालमा पनि परिवर्तन भयो त चाहिँ 17 सालको परिवर्तनलाई कसरी लिने होइन, त्यसलाई त हामीले नकारात्मक शिक्षाकै रूपमा लिन्छौँ होइन। त्यस्तै गरी अब 46 साल 47 सालमा परिवर्तन भयो, त्यसलाई हामीले सकारात्मक रूपले नै लिनुपर्ने हुन्छ होइन। एवं प्रकारले 63 साल 64 सालमा पनि परिवर्तन भयो होइन, त्यसलाई पनि हामीले सकारात्मक रूपले लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ कतिपय परिवर्तनहरू सकारात्मक हुन्छन् भने कतिपय परिवर्तनहरू नकारात्मक पनि हुन्छन् र कुन दिशातर्फ जाने हो भन्ने कुरा नै प्रमुख कुरा हो चाहिँ। त्यस कारणले रूपमा हुने परिवर्तन मात्रै हेर्ने कुराले पुग्दैन, त्यसको अन्तर्यमा गहिराइमा पुग्दैन। त्यस कारणले अन्तर्यमा चाहिँ कुन मुद्दालाई लिएर, कुन इस्युलाई लिएर परिवर्तन भएको छ भन्ने कुरा चाहिँ कन्टेन्टमा नहेरिकन चाहिँ सतही रूपमा हेरेर चाहिँ हुँदैन भन्ने लाग्छ।
तर हामी त लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने मान्छे, त्यही प्रणालीलाई अवलम्बन गरिरहेका छौँ, त्यसका निश्चित मान्यताहरू छन्। ती मान्यताहरू लत्याउँदै हामी कहाँ त सजिलै सरकार ढाल्न सकिने, केही समूहसँग मिल्न बित्तिकै सरकार ढाल्न सकिने प्रवृत्ति छ नि। यो त जे भने पनि राम्रो पक्कै पनि होइन नि, होइन र?
अब तपाईँको एउटै मुद्दा, एउटै एजेन्डा, एउटै मान्यताभित्र चाहिँ तपाईँको चाहिँ क्षण क्षणमा परिवर्तन हुने कुरा चाहिँ निश्चित रूपले त्यो बेठिक हुन्छ र त्यसले मुलुकमा अस्थिरता र अराजकता निम्तिन्छ। त्यस कारणले गर्दाखेरि एउटै मूल्य, एउटै मान्यता, एउटै परिधिभित्र चाहिँ क्षण क्षणको परिवर्तनको अर्थ र औचित्य रहँदैन, होइन? त्यस्तै गरिकन चाहिँ तपाईँको अब सिस्टमलाई नै चेन्ज गर्ने वेबाट अथवा सिस्टम कुन वेबाट लैजाने भन्ने कुरा पनि प्रमुख कुरा हो। पश्चगामी दिशातर्फ सिस्टमलाई रन गर्ने हो कि अग्रगामी दिशातर्फ सिस्टमलाई रन गर्ने हो भन्ने प्रश्न पनि आउँछ। कुन वेबाट रन गर्ने हो भन्ने प्रश्नले पनि भूमिका खेलिरहेको हुन्छ। त्यसो भएको हुनाले पश्चगामी दिशातर्फको सिस्टम रन हो भने त्यो प्रतिगामी हुन्छ, पश्चगामी हुन्छ। त्यस प्रकारका परिवर्तनहरू नकारात्मक हुन्छन्, त्यसको विरोध गर्नुपर्ने हुन्छ। सकारात्मक दिशातर्फ, अग्रगामी दिशातर्फको परिवर्तन हो, रूपान्तरणको दिशातर्फको परिवर्तन हो भने यस प्रकारका परिवर्तनहरूलाई सम्मान गर्नुपर्छ, स्वागत गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको अन्तर्यमा कुन कन्टेन्टको लागि स्ट्रगल भएको छ, कुन कन्टेन्टको लागि परिवर्तन हुन खोजेको छ, त्यसरी हेर्नुपर्छ। कन्टेन्ट नहेरिकन चाहिँ सतही रूपमा हेरेर हुँदैन।
तपाईँले त्यही सतही रूपमा हेरेर हुँदैन भन्ने शब्दावलीलाई बारम्बार दोहोऱ्याइरहनु भएको छ। तपाईँले निरपेक्ष रूपमा मात्र होइन सारमा हेर्नुपर्छ भन्ने कुरा उल्लेख गरिरहनु भएको छ। तपाईँले लागेको नेपालको राजनीतिमा चाहिँ भइरहेको के हो त त्यसो भए तपाईँले सारमा हेर्दाखेरि?
अब नेपालको राजनीतिमा चाहिँ भइरहेको समस्या भनेको कहाँ हो त भन्दाखेरि चाहिँ नेपाल लामो समयदेखि अर्धसामन्ती र अर्ध औपनिवेशिक परिदृश्यबाट मतलब गुज्रदै आइरहेको अवस्था हो, होइन?
हजुर,
आर्थिक सामाजिक उत्पादन सम्बन्धको हिसाबले हेर्ने हो भने तपाईँको परम्परागत रूपले भन्नुपर्दाखेरि सामन्तवादी उत्पादन सम्बन्धबाट गुज्रदै आएको हो झन्डै 200-250 वर्ष पूर्वदेखि चाहिँ, र पछिल्लो समयमा करिब 150 वर्षदेखि यता चाहिँ अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रदै आइरहेको अवस्था हो। र त्यसले गर्दाखेरि नेपालमा डेमोक्रेटिक सिस्टम स्थापना गर्नुको साथै राष्ट्रिय स्वाधीनता समेत प्राप्त गरेर चाहिँ नेपाललाई सम्पूर्ण श्रमजीवी किसान मजदुर लगायतका सम्पूर्ण श्रमजीवी वर्गको चाहिँ मतलब एउटा राज्य प्रणाली स्थापना गरेर समाजवादको दिशामा अगाडि बढ्नु पर्दछ भनेर चाहिँ अहिलेको यात्रा लाग्नुपर्ने यात्रा त्यो हो चाहिँ।
हजुर।
अब त्यसको लागि यो यात्रामा तपाईँको सामन्तवाद चाहिँ एक हदसम्म राजतन्त्रको विस्थापनबाट विगत कालको चाहिँ विभिन्न प्रकारका तपाईँको सङ्घर्षहरू, जनआन्दोलन, सशस्त्र सङ्घर्ष, 10 वर्षीय जनयुद्ध लगायतका विभिन्न आन्दोलनबाट सामन्तवाद एक हदसम्म विस्थापित भएको छ अथवा राजतन्त्र त्यसको नेतृत्व गर्ने राजतन्त्र एक हदसम्म विस्थापित भएको छ। र अब सामन्तवादको आर्थिक उत्पादन सम्बन्धको चाहिँ मूल आधारभूमि चाहिँ अहिले चाहिँ मतलब समाप्त भएको छ। भलै त्यसको चाहिँ सांस्कृतिक जराहरू त अझै बाँकी छन्, तर पनि राजनैतिक प्रविधि चाहिँ एक हदसम्म विस्थापित भएको छ। र अर्ध औपनिवेशिक खालको अवस्थाको चाहिँ जो परिस्थिति हो, इस्ट इन्डिया कम्पनीको बेलादेखि ब्रिटिस साम्राज्यवादको चाहिँ अङ्ग्रेजहरूको जो उपनिवेशको चाहिँ जो अवस्था हो, त्यो परिवेश र त्यो परिस्थिति चाहिँ आर्थिक उत्पादन सम्बन्धको कोणबाट हेर्दाखेरि त्यो अझै समाप्त भएको छैन चाहिँ। र त्यो पछिल्लो समयमा बहुराष्ट्रिय मतलब विश्व एकाधिकार दलाल पुँजीवाद, बहुराष्ट्रिय कम्पनीहरू निर्माण हुँदै हुँदै विश्वव्यापी रूपमा भूमूल्यीकरणको रूपमा, निजीकरणको रूपमा, खुला बजार अर्थतन्त्र, उदारीकरण र के अरे प्रतिस्पर्धा आदिको नाममा चाहिँ तपाईँको चाहिँ भूमिकृत रूपमा एकाधिकार दलाल पुँजीवादको प्रवृत्ति रूपमा बढ्दै गइरहेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो तेस्रो विश्वका मुलुकहरू, खास गरिकन चाहिँ एसिया, ल्याटिन अमेरिका, अफ्रिकी मुलुकहरू चाहिँ अधिकांश मुलुकहरू, नेपाल लगायतका अधिकांश मुलुकहरू चाहिँ यस प्रकारको साम्राज्यवादी उत्पीडनबाट चाहिँ मुक्त भएको छैन, एकाधिकार दलाल पुँजीवादको प्रबुद्धबाट मुक्त भएको छैन चाहिँ। त्यसकारणले अर्ध औपनिवेशिक प्रकारको चाहिँ समस्या भलै त्यसका रूपहरू विविध हुन्छन्, कहिले नव औपनिवेशिक प्रणालीको रूपमा रहेका हुन्छन्, कहिले प्रत्यक्ष उपनिवेश हुन्छ, कहिले अर्ध उपनिवेश हुन्छ, यसका विविध रूपहरू त हुन सक्ला। तर पनि एकाधिकार दलाल पुँजीवादको जो प्रबुद्ध हो त्यो प्रबुद्ध चाहिँ तपाईँको समाप्त भएको छैन र त्यो प्रबुद्ध विश्वव्यापी रूपमा झन् बढ्दो अवस्था रहँदै आइरहेको स्थिति हो। त्यसकारणले त्यस प्रकारको सामाजिक आर्थिक उत्पादन सम्बन्धले गर्दाखेरि त्यसबाट नेपाल पनि प्रभावित छ र नेपाल प्रभावित भएकै कारणले गर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र अहिलेसम्म तपाईँको आत्मनिर्भर हुन सकेका छैन, परनिर्भर हुँदै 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 गइरहेको छ र इभन यहाँसम्म कि खाद्यान्न शुद्ध पनि कृषि प्रधान मुलुक भनेर भनेको छ, खाद्यान्न शुद्ध आत्मनिर्भर गराउन सकेका छैन र तपाईँको चाहिँ हरेक वस्तुहरू बाहिरबाट आयात गर्नुपर्ने अवस्था चाहिँ छ। श्रम शक्ति यहाँका चाहिँ उर्वरा भूमि चाहिँ के अरे विस्थापित हुँदै के अरे उर्वरा भूमिबाट चाहिँ श्रम शक्ति विस्थापित हुँदै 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 जाने र श्रम शक्ति बाहिरिने चाहिँ र नेपाल चाहिँ तपाईँको बाहिरबाट रेमिटेन्सको भरमा चाहिँ निर्वाह गर्नुपर्ने अवस्थामा चाहिँ टोटली परनिर्भरता र उपभोक्तामुखी समाजमा जो परिणत भएको छ त्यो भनेको के हो त भन्दाखेरि चाहिँ अर्थतन्त्रको हिसाबले टोटली चाहिँ परनिर्भरताको अर्थतन्त्र हो। परनिर्भरताको अर्थतन्त्र भनेर भनेको अर्को शब्दमा चाहिँ नव औपनिवेशिक प्रकारको अर्थतन्त्र भनेर भनिन्छ। त्यसैले नव औपनिवेशिक प्रकारको अर्थतन्त्रको चाहिँ जुन धरातल छ, अब्जेक्टिभ वस्तुको जो धरातल छ त्यो वस्तुको धरातलको रिफ्लेक्स चाहिँ तपाईँ पोलिटिक्समा पनि परिरहन्छ होइन। त्यसको रिफ्लेक्स पनि पोलिटिक्समा पनि परिरहन्छ, किन डिसिजिभ फ्याक्टर त इकोनोमिक रिलेसन हो चाहिँ होइन, उत्पादन सम्बन्ध हो, आर्थिक उत्पादन सम्बन्ध हो, त्यसले नै डिसाइड गरिरहेको हुन्छ, हरेक कुराको डिसिजन त त्यसले गरिरहेको हुन्छ होइन। अब त्यसको चाहिँ अभिव्यक्तिको रूपमा मात्रै पोलिटिक्समा त्यसको अभिव्यक्ति हुन्छ, तपाईँको संस्कार संस्कृतिमा त्यसको अभिव्यक्त हुन्छ। त्यस कारणले गर्दाखेरि ठिक यो चाहिँ आर्थिक र सामाजिक उत्पादन सम्बन्धको जो धरातल छ, अब्जेक्टिभ धरातल जो छ, त्यो अब्जेक्टिभ धरातलको ठिक रिफ्लेक्सन चाहिँ पोलिटिक्समा पनि पर्छ र पोलिटिक्समा पनि के हाबी हुन्छ भन्दाखेरि एकाधिकार दलाल पुँजीवाद हाबी भइरहेको हुन्छ र साम्राज्यवाद परस्त खालका एकाधिकार दलाल पुँजीवाद हाबी भइरहेको हुन्छ र त्यो एकाधिकार दलाल पुँजीवादको कारणले गर्दाखेरि राष्ट्र चाहिँ तपाईँको मतलब तपाईँको राष्ट्रको स्वाधीनता, राष्ट्रको सार्वभौम अधिकार कुण्ठित हुने, तपाईँको विदेशीहरूमाथि परनिर्भर रहनुपर्ने, विदेशीहरूको पोलिटिकल राजनैतिक ढङ्गले विविध ढङ्गले उनीहरूको इसारामा चल्ने र चलाउने दिशातर्फ लैजाने, सिस्टमहरूलाई पनि त्यही ओरिएन्टेसनमा लैजाने, पोलिटिकल सिस्टमलाई पनि त्यही ओरिएन्टेसनमा लैजाने, त्यस्तो खालको प्रयास चाहिँ त्यो भइरहन्छन्। त्यस कारणले अहिलेको च्यालेन्ज भनेको राष्ट्रिय स्वाधीनताको चाहिँ कसरी प्राप्त गर्ने भन्ने च्यालेन्ज हो। कसरी एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्दै चाहिँ राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास कसरी गर्ने भन्ने प्रश्न नै अहिलेको प्रमुख प्रश्न हो। त्यस कारणले गर्दाखेरि पोलिटिकल लिडरहरूले राज्यले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनता प्राप्त अर्थतन्त्रको दिशामा लैजान्छ कि एकाधिकार दलाल पुँजीवादको दिशामा लैजान्छ भन्ने कुरा त दुईटा बाटो छ, पूर्व र पश्चिम फर्केको दुईटा बाटो छ। त्यो दुईटा बाटोमा कुन कोर्समा जान्छ भन्ने कुरामा हामीले हेर्ने कुरा हो होइन। पोलिटिकल कोर्स चाहिँ कुन कोर्समा जान्छ, राष्ट्रिय स्वाधीनताको कोर्समा जान्छ कि राष्ट्रिय पराधीनताको कोर्समा जान्छ, हेर्ने बाटो त त्यही नै हो चाहिँ। त्यस कारणले गर्दाखेरि त्यसैको सापेक्षतामा हामीले पोलिटिकल कोर्सहरूलाई हेर्नुपर्छ भन्ने लाग्छ।
तपाईँले लामो विश्लेषण गर्नुभयो यो विषयलाई लिएर। अहिले हाम्रो चर्चा गर्ने हो भने राणा शासन फाल्नको लागि होस् या 2046 साल पछिको प्रजातन्त्र पुनर्स्थापनापछि होस्, पञ्चायतकाललाई फाल्यौँ, त्यसपछि 62-63को अर्थात् 10 वर्ष जनयुद्धको कुरा नै किन नहोस्, तर तपाईँले उल्लेख गरे जस्तो विकासका लागि, समतामुखी समाजका लागि जति पनि सङ्घर्ष गऱ्यौँ, जति पनि सरकार परिवर्तन गऱ्यौँ, तर पनि परनिर्भरतामुखी अर्थतन्त्र तपाईँकै शब्द सापट्टि लिने हो भने एकाधिकार दलाल पुँजीवादको अन्त्य त हुनै सकेन नि हाम्रो समाजमा, हाम्रो देशमा।
त्यही त समस्या नै त्यही हो त, अहिलेको समस्या र चुनौती नै त्यही विषय त हो त।
अब यसको अन्त्य चाहिँ कसरी त्यसो भए?
अब त्यसको अन्त भनेर भनेको एउटा चाहिँ तपाईँको मुख्य रूपमा पहिलो प्रश्न के हो त भन्दाखेरि वैचारिक रूपले राजनैतिक रूपले एउटा चाहिँ दृढता के हुन जरुरी छ त भन्दाखेरि चाहिँ तपाईँको राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको निर्माणको लागि, स्वाधीनताको निर्माणको लागि चाहिँ तपाईँको चाहिँ वैचारिक दृढता हुन जरुरी छ। एकाधिकार दलाल पुँजीवादी चिन्तन प्रवृत्तिबाट चाहिँ मुक्त हुन जरुरी छ र त्यो चिन्तन प्रवृत्ति भनेर भनेको अर्को शब्दमा साम्राज्यवादी परस्थ खालको चिन्तन प्रवृत्ति हो, राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन प्रवृत्ति हो।
त्यो चिन्तन प्रवृत्तिबाट मुक्त हुन जरुरी छ, होइन। जसोसुकै चुनौतीहरू, जसोसुकै कठिनाइहरू, आपद विपदहरू आइपरेको भए तापनि हामीले चाहिँ तपाईँको साम्राज्यवाद परस्पर चिन्तनबाट मुक्त गर्न सक्यौँ, राष्ट्रिय आत्मसमर्पणवादी घुँडा टेकुवावादी चिन्तनबाट मुक्त हुन सक्यौँ भने चाहिँ र त्यो ढङ्गले चाहिँ मुलुकलाई अगुवा गर्न सक्यौँ भने राजनीतिक कोर्स त्यही दिशामा लैजान सकिन्छ, होइन। र त्यसै गरी आर्थिक प्रणालीलाई पनि सुधार गर्दै लैजान सकिन्छ। तर यदि त्यो ढङ्गले चाहिँ राष्ट्रिय चिन्तन, राष्ट्रिय भिजनका साथ अगाडि बढ्न सकेन, स्वाधीनताका भिजनका साथ अगाडि बढ्न सकेन भने तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि मुलुक झन्झन पराधीन हुँदै जान्छ। पराधीनताको अवस्था यति विकराल हुनेवाला छ कि तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको कोरोना भाइरस महामारीले चाहिँ के पनि पुष्टि गरिसकेको छ त भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस महामारीले भूमूलीकृत प्रकारको एकाधिकार दलाल पुँजीवादी प्रणाली चाहिँ ध्वस्त भयो अथवा चाहिँ विफल भयो भन्ने कुरा त घटनाक्रमले स्वीकार गरिरहेको चाहिँ छ, घटनाक्रमले पुष्टि गरिरहेको चाहिँ छ। नव उदारवाद, उदारवादमा आधारित चाहिँ तपाईँको चाहिँ एकाधिकार दलाल पुँजीवादी प्रणाली अथवा भूमूलीकृत प्रणाली, उदारीकरण, खुला बजार अर्थतन्त्र, निजीकरणको जो चाहिँ तपाईँको प्रवृत्तिलाई साम्राज्यवादले जो बढावा दियो चाहिँ त्यो चिन्तन प्रवृत्ति र त्यो आर्थिक प्रणाली त एक प्रकारले विस्थापित भयो। यो कोरोना भाइरस महामारीले त चाहिँ डिफिट खायो भन्ने कुरा देखाएको चाहिँ छ। त्यसबाट शिक्षा लिने अत्यन्तै राम्रो अवसर आएको चाहिँ छ। त्यस कारणले त्यसबाट शिक्षा लिएर चाहिँ नेपालले पनि आफ्नो ट्र्याक चेन्ज गर्न सक्यो, होइन, त्यो ढङ्गले त्यो कोर्स चेन्ज गर्न सक्यो भने कोर्स चेन्ज गर्ने अवसर आएको छ। त्यो दृढतापूर्वक आत्मसाथीकरण गर्दै कोर्स चेन्ज गरेर अगाडि बढ्न सक्यो भने चाहिँ नेपाललाई स्वाधीन बनाउँदै लैजान सक्ने एउटा अवसर चाहिँ पैदा भएको चाहिँ छ। यो कोरोना भाइरसले पनि एउटा शिक्षा दिएको चाहिँ छ। तर त्यो ढङ्गले आत्मसाथीकरण गर्न सकेन भने नेपाल झन्झन परनिर्भरतामा जान्छ। परनिर्भरतामा मात्रै होइन, अहिले शक्ति राष्ट्रहरूको जुन खालको चाहिँ तपाईँको चाहिँ युद्धका बादलहरू मडारिएका चाहिँ छन्। युद्ध अब बिस्तारै बिस्तारै विगत कालमा पश्चिम केन्द्रित हुन्थ्यो, अब चाहिँ अरबका खाडी हुँदै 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 अब पूर्व केन्द्रित गर्न खोजिरहेका छन्। पश्चिमा साम्राज्यवादी शक्तिहरूले चाहिँ एसियालाई युद्धको केन्द्रबिन्दु बनाउन खोजिरहेको छ, चाइनाका विरुद्ध केन्द्रित गर्न खोज्दैछ, रसिया, उत्तर कोरिया लगायतका मुलुकहरूको विरुद्ध केन्द्रित गर्न खोज्दैछ। त्यसका छिमेकी मुलुकहरूसँग चाहिँ तपाईँको चाहिँ सैन्य गठबन्धन गरेर चाहिँ तपाईँको चाहिँ एउटा युद्ध थोपर्ने चाहिँ साउथ एसियामा युद्ध थोपर्ने, खास गरी यो हिमालयन रेन्जमा चाहिँ युद्ध थोपर्ने, तिब्बतलाई केन्द्रबिन्दु बनाएर युद्ध थोपर्ने तयारी गरिरहेका चाहिँ छन्। त्यसैले यो पृष्ठभूमि, यो परिस्थितिमा झनै चाहिँ तपाईँको चाहिँ साम्राज्यवाद परस्त कोणबाट जाने हो कि या चाहिँ तपाईँको चाहिँ स्वाधीनताको कोणबाट जाने हो भन्ने कुरा दुईटा क्रस रोडमा उभिएको छ। कुन बाटो पक्रने हो चाहिँ, हामी युद्धको बाटो पक्रने हो कि सैन्य गठबन्धनको बाटो पक्रने हो कि साम्राज्यवादी शक्तिहरूको चाहिँ सैन्य गठबन्धनमा समावेश भएर युद्धको बाटोबाट जाने हो कि त्यसबाट मुक्त भएर चाहिँ तपाईँको चाहिँ शान्तिपूर्ण मार्गबाट अवलम्बन गर्दै, आन्दोलनको मार्ग अवलम्बन गर्दै, पञ्चशीलको सिद्धान्तको मार्ग अवलम्बन गर्दै चाहिँ तपाईँको युद्धबाट मुक्तिको बाटो जाने हो चाहिँ, होइन। त्यसमा यो दुईटा बाटोको चाहिँ कोर्समा चाहिँ छ यतिखेर चाहिँ। त्यस कारणले पोलिटिकली रूपले अत्यन्तै ठुलो क्राइसिसको रूपमा चाहिँ आइरहेको चाहिँ अवस्था छ अहिले चाहिँ। हामी कुन बाटो जान्छौँ, नेपाललाई बचाउने बाटोमा जान्छौँ कि या कुन बाटोमा जान्छौँ भन्ने क्वेसन छ। यदि हामीले चाहिँ तपाईँको चाहिँ त्यो पञ्चशीलको सिद्धान्तलाई फलो गर्न सकेनौँ, असंलग्नताको आन्दोलनको सिद्धान्तलाई फलो गर्न सकेनौँ, शान्तिको मार्गलाई फलो गर्न सकेनौँ भने तपाईँको युद्धको मार्गलाई फलो गऱ्यौँ, सैन्य प्रतिस्पर्धा, सैन्य गठबन्धनको मार्गलाई फलो गऱ्यौँ, साम्राज्यवादको पिछलोको बन्दै चाहिँ उनीहरूसँग सैन्य गठबन्धनमा जान थाल्यौँ भने नेपाल सैन्य बेस एरिया, साम्राज्यवादीहरूको सैन्य बेस एरिया बन्नेछ, युद्धभूमि बन्नेछ। त्यो अवस्थामा चाहिँ नेपालको भविष्य अफगानिस्तान या लेबनान या चाहिँ तपाईँको सिरिया जस्तो अवस्थामा नेपालको स्थिति पुग्नेछ। र दुईटा ठुलो छिमेकी मुलुकको बिचमा अवस्थित एउटा सानो मुलुकमा चाहिँ तपाईँको चाहिँ अफगानिस्तान या चाहिँ लेबनान जस्तो टाइपको चाहिँ विदेशी सेनाको क्रीडास्थल बन्ने स्थिति बन्न थाल्यो भने नेपालको भविष्य तपाईँको या सिक्किमीकरण हुन सक्छ या त भुटानीकरण हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको स्थिति सायद नेपालको हिस्ट्रीमा 250 वर्षको हिस्ट्रीमा चाहिँ सुगुरी सन्धिको बेलामा, त्यो बेलामा युद्धको बेलामा अङ्ग्रेजहरूसँग युद्धको बेलाको एउटा परिस्थिति थियो। त्यसपछिको चाहिँ चरणमा हेर्ने हो भने अहिले नै सबैभन्दा ठुलो क्राइसिसको चरणमा छ। नेपाल बच्ने कि नबच्ने, नेपालको अस्मिता रहन्छ कि रहँदैन भन्ने कुरा ठुलो क्राइसिसको मोडमा चाहिँ बिन्दुमा पुगेको छ। एउटा क्रस रोडमा चाहिँ नेपाल उभिएको चाहिँ छ। त्यस कारणले मुलुकको लिडरसिपले कता लैजान्छ, स्वाधीनताको दिशातर्फ लैजान्छ कि या पराधीनताको साम्राज्यवादीहरूको क्रीडास्थल बन्ने, साम्राज्यवादीको गठबन्धनमा सहभागी हुने, सैन्य गठबन्धनमा सहभागी हुने अनि विदेशी सेना भित्राउने अनि चाहिँ यहाँ विदेशीहरूको क्रीडास्थल बनाउने, युद्धरत क्षेत्र बनाउने, कुन वे पक्रने हो भन्ने कुराको दोषारमा छ। त्यस कारणले गर्दाखेरि अहिलेको स्ट्रगल भनेको के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा चाहिँ उभिने हो कि या राष्ट्रिय आत्मसमर्पणवादी चाहिँ तपाईँको विदेशी दलालको रूपमा चाहिँ पतन भएर के अरे जाने हो कि कुन बाटोमा जाने हो भन्ने कुराको चाहिँ यो चाहिँ तपाईँको चाहिँ स्ट्रगल हो। त्यस कारणले गर्दाखेरि यो स्ट्रगललाई, यो वैचारिक स्ट्रगललाई, यो राजनीतिक स्ट्रगललाई चाहिँ तपाईँको चाहिँ हामीले अरू रूपमा चाहिँ अरू अर्थमा चाहिँ कसैले अर्थ्याउन खोज्यो भने त्यो यो राजनीति नबुझ्ने, क ख पनि नबुझ्ने खालका चाहिँ अत्यन्तै अवमूल्यन गर्ने खालका प्रवृत्तिको परिणाम हो भनेर पनि भन्न सकिन्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि परेको चाहिँ यतिखेर परेको मुद्दा भनेर भनेको के हो त भन्दाखेरि मुलुक स्वाधीनताको दिशामा लैजाने हो कि पराधीनताको दिशामा लैजाने हो, दुईटा बाटोभन्दा तेस्रो बाटो छैन।
ओके, यो विषयमा जुन तपाईँले उल्लेख गर्नुभयो नेपालको भूराजनीतिको सन्दर्भमा अर्को कुनै दिन चर्चा गरौँला। तपाईँले आजको हाम्रो विषयवस्तु अर्थात् नेपालको राजनीति क्षेत्रमा देखिएको प्रवृत्तिगत समस्याभन्दा अलिकति फरक भए पनि यसको मूल कारण चाहिँ यही हो भनेर औँल्याउन खोज्नुभयो। यसको बारेमा विस्तृतमा अन्य कुनै अर्को श्रृङ्खलामा कुराकानी गरौँला। तपाईँले उल्लेख गरेको विषय जुन छ नि अहिले, यो अहिलेको प्रवृत्तिले अन्त्य होला त? नेपालको सन्दर्भमा तपाईँले पनि देख्दै आउनुभएको छ, कुर्सीका लागि मात्र राजनीति गर्न खोजिएको गरिएको जस्तो आम सर्वसाधारणले देखिरहेको अवस्थामा तपाईँले अघि जति पनि चर्चा गर्नुभयो त्यसको अन्त्य होला, सम्भव छ?
होइन, कसैले कुर्सीको लागि मात्रै गर्न खोजेको रहेछ भने त्यसको कुनै अर्थ र औचित्य नहुन सक्छ, होइन, त्यसको खासै कुनै अर्थ र औचित्य नहुन सक्छ। तर चाहिँ यदि चाहिँ तपाईँको चाहिँ मतलब यसको चाहिँ मैले जुन विषयमा चाहिँ केन्द्रित गरेँ, राष्ट्रिय स्वाधीनताको पाटो र पराधीनताको पाटोको दुईटा धारको बारेमा जो चर्चा गरेँ, होइन, यो दुईटा धारमा कुन बाटो पक्रने भन्ने प्रश्नको आधारमा चाहिँ छिनोफानो हुन खोजेको हो भने त्यो के हुन्छ भन्दाखेरि त्यो अनिवार्य शर्त हुन्छ, त्यो हुनुपर्दछ र त्यही आधारमा वैचारिक बहस हुनुपर्छ, त्यही आधारमा राजनीतिक बहस हुनुपर्छ, त्यही आधारमा ध्रुवीकरण हुन पनि अनिवार्य छ।
एक्ज्याक्टली।
किन त भन्दाखेरि रूपान्तरणको लागि, समाज रूपान्तरणको लागि, राष्ट्रको स्वाधीनताको लागि, अग्रगामी दिशाको लागि यो वैचारिक ध्रुवीकरण हुन अनिवार्य छ। किन त भन्दाखेरि अर्धसामन्ती र अर्ध औपनिवेशिक मुलुकमा सामन्तवादको स्थिति एक प्रकारले चाहिँ समाप्त भइसकेको छ। अब च्यालेन्ज भन्नु भनेको अर्ध औपनिवेशको च्यालेन्ज हो, नव उपनिवेशको च्यालेन्ज हो, एकाधिकार दलाल पुँजीवादको च्यालेन्ज हो, विदेशी प्रभुत्वको च्यालेन्ज हो, चाहिँ अहिलेको सन्दर्भमा भनेको विदेशी हस्तक्षेपको च्यालेन्ज हो। अहिले साम्राज्यवादी सेना चाहिँ नेपालमा तैनात गर्नका लागि चाहिँ जुन प्रकारका कसरतहरू चलिरहेका छन् त्यो च्यालेन्ज हो अहिलेको चाहिँ सन्दर्भमा। त्यो च्यालेन्जलाई कसरी फेस गर्छौँ भन्ने कुरा चाहिँ जसले चाहिँ त्यो भिजनका साथ अगाडि बढ्न सक्छ, होइन, त्यही नै अन्ततगत नेपाललाई स्वाधीन बनाउने यात्रामा चाहिँ सकारात्मक भूमिका हुन्छ। र त्यो च्यालेन्जमा अगाडि आत्मसमर्पण गरेर घुँडा टेकेर चाहिँ तपाईँको चाहिँ विदेशी सेनाको क्रीडास्थल बनाउने, विदेशी सैन्य गठबन्धनमा इन्भल्भ हुने चाहिँ, अनि विदेशी सेनासँग संयुक्त सैन्य एक्सर्साइज भन्दै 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 गएर चाहिँ विदेशी सेना भिटाउने दिशातर्फ जान थाल्यो भने नेपालको भविष्य समाप्त हुने दिशामा जान्छ।
तपाईँले राष्ट्रिय स्वाधीनताको मजाले चर्चा गर्नुभयो। नेपालका राजनैतिक दलमा जुन प्रकारको आन्तरिक खिचातानीले हामी एउटा मुद्दालाई अवलम्बन गर्न सकेका छैनौँ, यो चाहिँ के कारणले गर्दाखेरि चाहिँ भइरहेको छ? वैचारिक द्वन्द्व हो या अन्य के कारण छ?
अब यसको मूल कारण भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब मतलब मुलुकको चाहिँ तपाईँको उत्पीडित वर्गको लागि, नेपाली जनताको लागि, राष्ट्रको लागि सोच्ने हो कि होइन, त्यसको लागि सोच्ने हो कि र व्यक्तिगत स्वार्थको लागि, पद प्रतिष्ठाको लागि, तपाईँको पैसाको लागि र पद प्रतिष्ठाको लागि मात्रै सोच्ने हो, होइन, व्यक्तिगत स्वार्थको लागि मात्रै सोच्ने हो कि र देश र जनताको लागि सोच्ने हो भन्ने कुरा त दुईटा स्कुलिङ छ, दुईटा फिलोसफी छ, दुईटा थट छ, होइन, यो कुन थटमा जाने हो भन्ने प्रश्न नै मेजर प्रश्न हो चाहिँ। त्यस कारणले अहिलेसम्मका देखा परेका कतिपय समस्याहरू कहाँ गए त भन्दाखेरि चाहिँ पद प्रतिष्ठा र पैसाको निम्ति जे पनि गर्ने प्रकारका चिन्तन प्रवृत्ति हाबी हुँदै गयो चाहिँ।
एक्ज्याक्टली।
र त्यो चिन्तन प्रवृत्ति भनेर भनेको चाहिँ आफू केन्द्रित प्रकारको, व्यक्ति केन्द्रित प्रकारको चिन्तन प्रवृत्ति भनेर भनेको संस्था केन्द्रित हुँदैन, समूह केन्द्रित हुँदैन, सङ्गठन केन्द्रित हुँदैन अथवा देश र जनता केन्द्रित हुँदैन चाहिँ, होइन, त्यो व्यक्ति केन्द्रित हुन्छ। व्यक्ति केन्द्रित खालको चिन्तनलाई केन्द्रबिन्दु बनाएर चाहिँ चल्न थाल्यो भने साम्राज्यवादको निम्ति, विदेशी साम्राज्यवादी शक्तिहरूको निम्ति ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मुक्त हुनुपर्ने प्रश्न के हो त भन्दाखेरि सबैभन्दा पहिले स्वाधीनताको अभियानको चाहिँ सुरुवात त कहाँबाट हुनुपर्छ भन्दाखेरि चाहिँ म मलाई र मेरो लागि भन्ने होइन कि हामी हाम्रो र हाम्रो लागि भन्ने स्कुलिङबाट, वैचारिक थटबाट सुरु हुनुपर्दछ। किन पुँजीवाद र समाजवाद हुने त फन्डामेन्टली रूपले यहीँनिर चाहिँ छ।
पुँजीवादीले कता लैजान्छ त भन्दाखेरि म मलाई र मेरो लागि भन्ने दिशामा लैजान्छ भने समाजवादीले चाहिँ हामी हाम्रो र हाम्रो लागि भन्ने दिशातर्फ लैजान्छ। यो त दुईटा स्कुलिङ छ, दुईटा थट छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ चिन्तन प्रवृत्तिमा म मलाई र मेरो लागि भन्ने प्रकारका चिन्तन प्रवृत्ति बढ्दै बढ्दै गयो भने चाहिँ त्यो म मलाई र मेरो लागि पद दिएर हुन्छ कि पैसा दिएर हुन्छ कि के गरेर हुन्छ, अनि चाहिँ तपाईँ अरूबाट खण्डित गराउँदै लैजान्छ, अरूबाट खण्डित गराउँदै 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 लैजान्छ। एकले अर्कोलाई निषेध गर्छ, एकले अर्कोलाई विस्थापित गर्छ, होइन? एकले अर्कोलाई विस्थापित गर्दै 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 जाने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ राष्ट्र अत्यन्तै कमजोर बन्छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कमजोर बन्दै जान्छ र चाहिँ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि प्रकारान्तर रूपले राष्ट्र विखण्डित हुन्छ। विखण्डित हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ साम्राज्यवादीहरूको लागि क्रीडास्थल बन्ने अवसर अत्यन्तै सुनौलो अवसर प्राप्त हुन्छ कि, होइन? त्यस कारणले त्यसको सट्टामा चाहिँ तपाईँको चाहिँ हामी हाम्रो र हाम्रो लागि भन्ने चिन्तनबाट चाहिँ लिएर गयौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्म सबै समुदायहरूलाई, सबै भाषा भाषी धर्म संस्कृति बोकिएका सबै सबै समुदायहरूलाई चाहिँ बृहत्तर रूपमा गोलबन्द गर्न सक्यौँ, बृहत्तर रूपमा युनिफाइड गर्न सक्यौँ। एकातर्फ त्यो, दोस्रो कुरा मल्टिपार्टी डेमोक्रेसी भएको मुलुकमा सबै विचार र आस्थाको हिसाबले जुनसुकै दल खोलेको रहेछ भने पनि चाहिँ राष्ट्रिय सहमति, राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय सहमति कति जुटाएर लैजान सकिन्छ, होइन? त्यसले चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ राष्ट्रिय अस्मितालाई सुदृढ गर्न बल मिल्दछ। त्यस्तै गरिकन चाहिँ पार्टीहरू जसले लिड गरिरहेको हुन्छ, पार्टीहरूको सन्दर्भमा अहिलेको सन्दर्भमा चाहिँ तपाईँको समाजवादी फिलोसफी भनेर भनेको कम्युनिस्टहरूले नै हो लिने, अङ्गीकार गर्ने हो। कम्युनिस्टहरूले नै त्यसको अगुवा गर्नुपर्ने हुन्छ। कम्युनिस्टहरूले अगुवा गर्नुपर्ने भएको हुनाले सबैभन्दा आदर्श र पात्रको रूपमा चाहिँ कम्युनिस्टहरू नै उभिनु पर्दछ र त्यो रूपले अगाडि बढ्ने क्रममा चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरूलाई बृहत्तर रूपमा सबै प्रकारका कम्युनिस्टहरूलाई गोलबन्द गर्दै, युनिफाइड गर्दै चाहिँ गोलबन्द गर्दै चाहिँ तपाईँको चाहिँ बृहत प्रकारको कम्युनिस्ट पार्टी निर्माण गरेर चाहिँ तपाईँको चाहिँ युनिफाइड ढङ्गले अगाडि बढ्न सक्यौँ भने चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ अस्मिताको निम्ति, मुलुकको स्वाधीनताको निम्ति एउटा गुणात्मक चाहिँ छलाङ हान्न सक्छ, होइन?
अन्त्यमा मैले हजुरलाई
तर अब त्यहीँभित्र चाहिँ तपाईँको एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई गुटबन्दी बनाउने, आफ्नो स्वार्थको निम्ति गुट खडा गर्ने, आफ्नो स्वार्थको निम्ति एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, यो दिशातर्फ चाहिँ निषेधात्मक खालको दिशातर्फ गयो भने त मैले अघि नै भने साम्राज्यवादको निम्ति, विश्व साम्राज्यवादको निम्ति ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ र फलामले फलाम काट्छ भने जस्तै चाहिँ तपाईँको एउटा कम्युनिस्ट नेतालाई प्रयोग गरेर अर्कोलाई सिद्ध्याउने, अर्कोलाई सिद्ध्याउने, अनि यो ढङ्गले चाहिँ तपाईँको चाहिँ के अरे परम हिस्ट्रीमा चाहिँ एउटा यदुवंशीहरूको ताल भनेर भनिन्छ र त्यही स्थिति पैदा हुन सक्छ।
ओके
त्यसो भयो भने चाहिँ तपाईँको नेपालको अस्मिता समाप्त हुन सक्छ।
ओके, तपाईँले केही सङ्केत पनि गर्नुभयो उसो त होइन। मैले अन्त्यमा सोध्न चाहेको प्रश्न यो अन्तिम प्रश्न पनि हो, कृपया संक्षेपमा जवाब दिने प्रयास गर्नुहोला। तपाईँ रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन 2/3 बहुमतसहित सरकारको नेतृत्व गरिरहेको छ, तपाईँ त्यो पार्टीको एउटा प्रभावशाली नेतामध्येको एकजना हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी चाहिँ कुन बाटोतर्फ अग्रसर छ? तपाईँ सन्तुष्टि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीले?
पार्टीको दस्तावेजले प्रष्ट शब्दमा अङ्गीकार गरेको छ, नेपालमा सामन्तवादको चाहिँ प्रवृत्ति, राजनैतिक प्रवृत्ति समाप्त भएको चाहिँ छ, होइन? अब एक प्रकारले चाहिँ तपाईँको चाहिँ के अरे राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दै मुलुकलाई चाहिँ समाजवादको यात्रामा अगाडि बढाउनु पर्दछ, समाजवादको पूर्व तयारी गर्नुपर्दछ। समाजवादको पूर्व तयारी गर्ने भनेर भनेको अब नागरिक स्वतन्त्रताको अधिकार त एक हदसम्म प्राप्त भएको छ। अब जनताको स्वतन्त्रता अथवा जनता भनेको राष्ट्र हो, अर्को शब्दमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मको जनता हो। जनतालाई हामी अर्को शब्दमा राष्ट्र पनि भन्छौँ। राष्ट्रको स्वतन्त्रताको जरुरी छ अब चाहिँ, होइन? व्यक्तिको स्वतन्त्रता त सामन्तवादले कुण्ठित गरिरहेको व्यक्तिको स्वतन्त्रता त एक हदसम्म प्राप्त भएको छ। अब राष्ट्रको स्वतन्त्रता चाहिन्छ अब चाहिँ। त्यसले राष्ट्रलाई हामी अर्को शब्दमा के भन्छौँ भन्दा जनता पनि भन्छौँ। त्यसले जनताको स्वतन्त्रता चाहिएको छ। त्यसो भएको हुनाले जनताको जनवाद हुँदै समाजवादको यात्रामा अगाडि बढ्नुपर्छ भनेर मार्गचित्र तय गरेको छ। त्यो दिशामा चाहिँ तपाईँको अगाडि बढ्न सक्यौँ सकेनौँ, के भयो कसो भयो भन्ने कुरा यो समीक्षाको पाटो हो, पार्टीको आन्तरिक मामला हो।
तपाईँको त्यो दस्तावेजको कुराकानी भयो, त्यो
यो समीक्षाको पाटोतर्फ जानु परेन अहिले चाहिँ।
तपाईँले यति भनिसकेपछि अर्को कुनै दिन बहस गरौँला। महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं मुख्य सचेतक देव गुरुङ। उहाँसँग विशेष गरी हामीले नेपाली राजनीतिमा किन प्रवृत्तिगत समस्याहरू दोहोरिरहन्छन्, किन सरकार ढाल्ने र ढलाउने चलनले निरन्तरता पाइरहन्छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म कमल छेत्री पनि बिदा हुन्छु। नमस्कार।